गभर्नर मुर्दाबाद, मुर्दाबाद। अयोग्य गभर्नर राजीनामा दे।
यो लज्जास्पद दृश्यले नेपाली जनताको शिर निहुरिएको छ, यो राज्यको शिर निहुरिएको छ। यो राज्यको शिर झुक्न दिन हुँदैन। यो मुलुकमा ऐन छ, कानुन छ, नियमावली छ, यो मुलुकमा संविधान छ। ऐन कानुन संविधान विपरीत भएका यस्ता नियुक्तिहरू खारेज गर्न हिम्मत गर्नुहोस् प्रधानमन्त्रीज्यू। यस्ता नियुक्तिहरूमा भएका अवैधानिक व्यक्तिहरूलाई बर्खास्त गर्नका लागि हिम्मत गर्नु। नेपाली जनताले तपाईलाई सलाम गर्नेछ। यो साहस गर्नका लागि प्रधानमन्त्रीज्यूलाई अपिल गर्दै अबको 24 घण्टामा प्रधानमन्त्रीज्यूले अवैधानिक गभर्नरलाई बर्खास्त नगरिए नेपाली विद्यार्थी आन्दोलनको नेता संगठन अनि राष्ट्रव्यू क्रान्तिकारी चुप लागेर नबस्ने, सडकमा आगो बाल्नेछ, सडकमा मसाल बाल्नेछ, सडक विद्रोहलाई निरन्तर अगाडि बढाउने कुरा म यहाँहरूका बीचमा सार्वजनिक गर्दै यो आन्दोलनमा सहभागी तमाम सम्पूर्ण इन्कलाबको नारा ल्याएर अवैधानिक गभर्नर बर्खास्तीको माग ल्याएर यहाँ आउनुहुने तपाई सम्पूर्ण युवा विद्यार्थीहरूलाई अभिवादन, जय नेपाल र हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो धारणा यही बिटमा गर्छु। धन्यवाद, अभिवादन, लाल सलाम, जय नेपाल।
यसै गरी नेपाल विद्यार्थी सङ्घका अध्यक्ष।
विभिन्न खालको चाहिँ भ्रम फैलाउने, नेपाललाई चाहिँ श्रीलङ्का हुन्छ भनेर अफवाह फैलाएर मिडियामा बोल्दै हिँड्ने, राति राति बालकोटको दरबारमा गएर केपी ओलीसँग डिनर मिटिङ गरेर कसरी यो सरकारलाई विफल बनाउने, कसरी झुटको खेती गर्ने भनेर नेपालको चाहिँ नेपाली जनतालाई दुःख दिने कामको विरुद्धमा आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण क्रान्तिकारी विद्यार्थी साथीहरू, नेपाल विद्यार्थी सङ्घका साथीहरूमा नमस्कार, जय नेपालको नानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। नमस्कार, जय नेपाल। आदरणीय विद्यार्थी साथीहरू, आज हामीलाई पनि थाहा छ कोभिडको समय भइसकेपछि सिङ्गो संसारभरि अर्थतन्त्रको तपाईँ ध्वस्त परिरहेको अवस्थामा हामीले पनि सबै कुराहरू बुझिरहेको छौँ। तर हामी सबै कुराहरू बुझिरहँदै गर्दै गर्दाखेरि पनि हामीले सबै कुराहरू बुझिरहेका छौँ। त्यो अनुसार नेपाल सरकारले पनि त्यो अनुसारको नयाँ नीति लिएर आएर नेपालको अर्थतन्त्रलाई सुधार गर्ने भनेर त्यो किसिमको विभिन्न खालको कार्यक्रमहरू पनि ल्याइरहेको अवस्था छ। तर त्यो ल्याइरहेको अवस्था हुँदाहुँदै पनि सबैभन्दा तपाईँको चाहिँ नेपालको राष्ट्रको ढुकुटीको चाबी बोक्ने अहिलेका गभर्नर यमप्रसाद अधिकारी रातारात यो सरकारलाई विफल बनाउनको निम्ति यो देशमा फेरि पनि अर्थतन्त्र सङ्कट लिएर आएर यो सरकारलाई दोष थपर्ने हामी आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी साथीहरू, हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यो देशको अर्थतन्त्र एउटा दल विशेषको मुद्दा होइन, एउटा पार्टी विशेषको मुद्दा होइन, यो सरकार विशेषको मुद्दा होइन, यो आम नेपाली जनताको मुद्दा हो। तर यो आम नेपालीको जनताको मुद्दालाई मुद्दा भन्ने कुरा बिर्सिएर आम सरकारको विषयलाई सरकारको नीति त कार्यक्रममा सहयोग गर्ने कुरा, जबकि सरकारको सल्लाहकारले नै विभिन्न खालको अफवाह फैलाउने, सरकारलाई असफल बनाउन खोज्ने र जुन उसले चाहिँ तपाईँको राष्ट्र ब्याङ्कको गभर्नर जस्तो गरिमामय पदमा गैर कानुनी ढङ्गबाट जुन हिजोको दिनमा नियुक्ति भएको थियो र त्यो सँगसँगै जसरी अहिले विभिन्न सञ्चार माध्यमहरूबाट तपाईँको आइसकेको छ कि र प्रमाणित भइसकेको छ, सम्पूर्ण ढङ्गबाट सम्पूर्ण नेपाली जनताले, सम्पूर्ण युवा विद्यार्थीहरूले देखिसकेको छ तपाईँको कि नेपाल राष्ट्र ब्याङ्कको गभर्नर कुनै पनि राजनीतिक दलको सदस्य हुन पाउँदैन। तर अहिलेका गभर्नर यमप्रसाद अधिकारी उहाँ नेकपा एमाले केपी ओलीका एउटा साधारण विभागीय सदस्य मात्र होइन कि उहाँ एउटा चाहिँ कार्यकर्ता भएर, केपी ओलीको एउटा कार्यकर्ता भएर, नेता भएर जुन ढङ्गबाट राष्ट्र ब्याङ्कलाई अगाडि लाग्न खोज्नु भइरहेको छ, जुन ढङ्गबाट देशको अर्थतन्त्रलाई असफल बनाउन खोज्नु भइरहेको छ, तत्काल यमप्रसाद अधिकारीले तत्काल राजीनामा दिनुपर्छ भनेर आज हामी यस सडकमा आएका विद्यार्थी साथीहरू, यदि गभर्नर यमप्रसाद अधिकारीले तत्काल राजीनामा दिनु भएन भने भोलिबाट गभर्नर यमप्रसाद अधिकारीको जुनसुकै सार्वजनिक कार्यक्रम, जुनसुकै तपाईँको चाहिँ राष्ट्र ब्याङ्कदेखि लिएर आज हामी धैर्य गएर आज हामी शान्तिपूर्ण ढङ्गबाट हामी उपस्थित भइरहेका छौँ। आदरणीय युवा विद्यार्थी साथीहरू, तर हाम्रो यो धैर्य धारण गर्ने यो शक्ति सधैँभरि हामी चुप लागेर बस्दैनौँ। यदि 24 घन्टाभित्र यमप्रसाद अधिकारी गभर्नरले राजीनामा दिनु भएन भने विद्यार्थी आन्दोलनको आधी बेरी संयुक्त विद्यार्थीहरूले यो अन्याय टुली टुली हेरेर बस्दैन। आदरणीय विद्यार्थी साथीहरू, हामी टुली टुली हेरेर बस्न सक्दैनौँ। यो देशको अर्थतन्त्र बिग्रेको, हामी युवा पुस्ताहरूको भविष्यसँग जोडिएको, हाम्रो सिङ्गो नेपाली जनताको भविष्यसँग जोडिएको अर्थतन्त्र बिग्रेको हामी टुलु टुलु हेरेर बस्न सक्दैनौँ। गभर्नर भएर तपाईँको चाहिँ हुन्डी कारोबारीदेखि लिएर विभिन्न खालका बिचौलियाहरूसँग सेटिङ गर्ने र तपाईँको सरकारलाई, प्रधानमन्त्रीज्यूलाई असफल बनाउने म आदरणीय सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई म हार्दिक यही कोण सभाबाट म हार्दिक अनुरोध गर्न चाहन्छु कि हिजोको दिनमा पनि नेपाल सरकारले गभर्नरलाई बर्खास्त गरिएको थियो, तर आज आम जनमानसमा, आम युवा विद्यार्थीहरूमा, आम नागरिक समाजमा, आम सञ्चार माध्यममा सबैजनाले बुझिसकेको छ कि यो यामप्रसाद अधिकारी गैर कानुनी ढङ्गबाट नियुक्ति गरेको छ। त्यही भएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई तत्काल यो अनैतिक गभर्नरलाई बर्खास्त गरेर नेपालको अर्थतन्त्रलाई फेरि पनि ट्र्याकमा ल्याउनको निम्ति हार्दिक अनुरोध तथा अपिल गर्न म चाहन्छु। त्यो सँगसँगै सम्पूर्ण विद्यार्थी साथीहरूलाई तपाईँ हामी सबैजना अब।
उत्रिन्छन्। त्यति बेला राज्य निर्मम हुन्छ। यति बेला हाम्रो राष्ट्रमा आर्थिक सङ्कट आइपरेको छ। यो आर्थिक सङ्कट आइपर्ने कुरा हाम्रो गभर्नर महाप्रसाद अधिकारीले यो सरकारलाई असफल, यो राष्ट्रलाई असफल बनाउन र श्रीलङ्का जस्तै हुन्छ भनेर बाहिर हुइम फैलाएर यो जनपक्षीय र राष्ट्रवादी सरकारलाई असफल बनाउनको लागि जे गरिएको छ यो असाध्यै निन्दनीय छ, यो असाध्यै चाहिँ दुःखदायी छ।
जस्तो तपाईँहरूको साथीहरू भित्र पस्नु भएको छ, भित्र लगाएको छ पुलिसले होइन, अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, के गर्नुहुन्छ तपाईँहरू?
हामी यो आन्दोलनको श्रृङ्खलाबद्ध चरणमा छौँ। केही दिन अगाडि हामीले माइती घरमा यता प्रदर्शनी मार्गमा आन्दोलनका कार्यक्रमहरू अगाडि बढायौँ। जब यो आन्दोलनलाई कमजोर बनाउन र यो आन्दोलन जबसम्म अगाडि बढ्नेछ तबसम्म यो भ्रष्टाचार, महालायक, महानालायक, नालायक केपी ओलीका बा प्रवृत्तिका छोराहरू, छाउराहरू यो देशलाई र राष्ट्रलाई खत्तम बनाउन यहाँ रहनेछन्। तबसम्म यो यहाँबाट महाप्रसाद अधिकारी हट्ने छैनन्। यिनी आफू चाहिँ स्वतःस्फूर्त विदाई हुने छैनन्। तबसम्म हामी यिनीलाई यो घोडाबाट ननिकालेसम्म हाम्रो आन्दोलन जारी हुनेछ। हामी जुनसुकै मूल्य चुकाउन पनि तयार हुनेछौँ।
महाप्रसाद अधिकारी जस्तो अहिले हुनुहुन्छ, उहाँलाई हटाउनको लागि तपाईँहरू कस्तो कदम चाल्नुहुन्छ?
हामी चरणबद्ध विद्यार्थी आन्दोलन, संयुक्त आन्दोलन, विभिन्न जनवादी राष्ट्रवादी शक्तिहरू एक भएर अगाडि बढ्नेछौँ। त्यो चरण भनेको अहिले हामीले तपाईँले देखिरहनु भएको छ। आज हामी बालुवाटार घेर्न आएका छौँ। भोलि उसका चाहिँ ऊ जहाँ बस्छ, उसको घर, ऊ जहाँ जान्छ, उसको यो राष्ट्रलाई, यो अर्थतन्त्रलाई तहस नहस बनाउन जहाँ जान्छ त्यहीँ गएर हामी उसलाई नलखेटेसम्म निरन्तर हाम्रो आन्दोलन जारी रहनेछ। त्यो आन्दोलन भनेको कस्तो हुनेछ भने उनीलाई अहिले हामीले शान्तिपूर्ण ढङ्गले उनलाई यहाँबाट यो राष्ट्रलाई, यो अर्थतन्त्रलाई कमजोर बनाउन नदिनको लागि हामीले अनुरोध गरेका छौँ, आग्रह गरेका छौँ, आन्दोलनबाट चाहिँ रिक्वेस्ट गरेका छौँ। यदि उहाँले यहाँबाट नछोड्ने हो भने हामी उनीलाई जसरी 240 वर्षे राजतन्त्रलाई, त्यो बादशाहलाई झारेका थियौँ, यिनी एउटा कर्मचारी, एकजना महाप्रसाद अधिकारी केपी ओलीको झुन्डमा भ्रष्टाचारमा कलङ्क र देशलाई चूर्णमै पार्ने 41 महिने सरकारको जसरी केपी ओलीका 7वटा प्रदेशमा र केन्द्रीय सरकारमा ढाल्यौँ, यो एउटा महाप्रसाद अधिकारी एउटा पिउसो ढाल्नलाई हामीलाई कुनै आइतबार कुर्नुपर्ने छैन।
जस्तो महाप्रसाद अधिकारी नेपाल राष्ट्र बैङ्कका गभर्नरलाई निलम्बन गर्नको लागि विद्यार्थी सङ्घलाई ल्याकत लाग्छ?
तपाईँले दुनियाँका ठुल्ठुला इतिहास, यो देशका ठुल्ठुला इतिहास पनि हेर्नुभएको छ। जब देशमा सङ्कट आइपर्छ, जब राष्ट्रमा आपत आइपर्छ, त्यति बेला विद्यार्थीहरू जुर्मराउनेछन्। यो राष्ट्र निर्माण गर्ने, यो देश, यो राष्ट्रलाई समुन्नत, समृद्ध र सभ्य बनाउनको लागि विद्यार्थी आन्दोलन अपरिहार्य रहेको छ। त्यो भनेको के हो भने आज ठुल्ठुला आन्दोलनहरूको आँधीबेहरी, जनआन्दोलन, आन्दोलन, विभिन्न आन्दोलनहरूको आँधीबेहरी युवा विद्यार्थीले नै सृष्टि गरेको कारणले यो तपाईँहरू ढुक्क हुनुहोस्। र महाप्रसाद अधिकारी पनि अब यी विद्यार्थीहरू, यी केही युवाहरू सडकमा आएर मलाई यहाँबाट निकाल्न सक्छन् र म यहाँबाट बिदा हुन सक्छु, सक्दिनँ भन्ने उनले कल्पना गरेका छन् भने उनका दिवा सपना मात्र हुन्छ। हामी 1 2 3 कुनै पनि हालतमा उसलाई यो महाप्रसाद अधिकारीलाई गभर्नरबाट राजीनामा नदिएसम्म हामी उसलाई छोड्ने छैनौँ। कुनै पनि हालतमा आन्दोलनका विभिन्न चरणहरू पार गर्दै उसलाई गलत निकाल्नेछौँ।
गभर्नर राजीनामा दे, योग्यता नभएको गभर्नर मुर्दाबाद, मुर्दाबाद।
गभर्नर महाशय महाको चिटर भन्नु होला है। गभर्नर महाशय, गभर्नर महाशय, गभर्नर महाशय, अर्थतन्त्र देशको मुकुट बालकोटको भन्नु होला है। अर्थतन्त्र देशको, अर्थतन्त्र देशको, अर्थतन्त्र देशको। संयुक्त विद्यार्थी आन्दोलन, संयुक्त विद्यार्थी आन्दोलन, संयुक्त विद्यार्थी आन्दोलन। नयाँ गभर्नर राजीनामा दे.
अखिल क्रान्तिकारी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। देश लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश लुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्टाचारी गभर्नर राजीनामा दे, भ्रष्टाचारी गभर्नर राजीनामा दे। नालायक गभर्नर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक गभर्नर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक गभर्नर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विद्यार्थी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद,
जिन्दाबाद,